प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सर्वोच्चमा मुद्दा दायर गरेका छन्। बालेनले आफ्ना कानूनी सल्लाहकार ओम प्रकाश अर्याल मार्फत ओली विरुद्ध सर्वोच्चमा रिट दायर गरेका हुन्। संसद अधिवेशन नरहेका बेला गत माघ 2 गते ओली सरकारले भूमि सम्बन्धी अध्यादेश जारी गरेको थियो। उक्त अध्यादेश विरुद्ध अधिवक्ता अर्यालले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। यस विषयमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चलाई जवाफ दिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भूमि सम्बन्धी अध्यादेश विरुद्ध दायर मुद्दा ओलीलाई प्रधानमन्त्रीबाट पदमुक्त गराउने मनसायले प्रेरित रहेको दावी गरेको छ। विपक्षीको समग्र निवेदन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक र पूर्वाग्रही देखिन्छ। निवेदकले प्रधानमन्त्री पदमुक्तिको आदेश माग गरेबाटै निजको राजनीतिक उद्देश्य झल्किन्छ। राजनीतिक प्रक्रियाबाट नियुक्त प्रधानमन्त्रीलाई न्यायिक माध्यमबाट हटाउने प्रयास गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव फणिन्द्र गौतमले सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा भनिएको छ। प्रधानमन्त्री कार्यालयले अदालतलाई राजनीतिक विवादमा तान्ने मनसाय देखिएको र न्याय निरूपण योग्य विषय नभएकोमा आदेश माग्नु निवेदकको बदनियत प्रमाणित गर्ने दावी गरेको छ। तर यता मेयर बालेनले भने सत्ताको बलमा कानून विपरीत कार्य गरेकाले ओलीलाई प्रधानमन्त्रीको पदबाट सर्वोच्चले हटाउनेमा ढुक्क छन्। बालेनका कानूनी सल्लाहकारले रिटमा दावी गरेको विषय र प्रधानमन्त्री कार्यालयले बुझाएको जवाफलाई केलाएर सर्वोच्चले फैसला गर्नेछ। तपाईहरूलाई के लाग्छ? के प्रधानमन्त्रीको पद जान सक्छ? प्रतिक्रिया कमेन्ट गर्नुहोला।